राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहयोग गर्ने वचन दिएपछि मात्रै राप्रपाले उपसभामुख पदमा उम्मेदवारी दिएको बताउनु भएको छ। उपसभामुखको उम्मेदवारी दर्तापछि पत्रकारसँग कुरा गर्दै उहाँले रास्वपा सभापति लामिछाने आफैले फोन गरेर पार्टीको समर्थन रहने वचन दिनुभएको बताउनुभयो। लामिछानेको फोनपछि आफूहरूले उपसभामुखमा सरस्वती लामालाई उम्मेद्वार बनाएको उहाँको भनाइ छ। रासोपाले राप्रपालाई समर्थन नगरेपछि राप्रपा नेता शाहीले राजनीतिमा कहिलेकाहीँ तलमाथि हुने बताउनुभयो।
राजसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो। स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूले त्यसो छ भनेपछि अब रविजीले किन फोन गर्नुभएको थियो होला, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
उहाँले खसारे पुरुष समुदायको सभामुख भएपछि जनजाति महिलालाई उपसभामुखको उम्मेद्वार बनाएको बताउनुभयो।